यसरी सम्पन्न हुनु भएकोमा यो एउटा हामी सहमतिमा पुगेकोमा म सबभन्दा पहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यी मागहरू पुरा गर्दाखेरि सरकारलाई झन्डै 8 अर्ब जति दायित्व पर्छ। त्यो दायित्व अर्थ मन्त्रालयसँग नसोधी हामीले मात्र गर्न सक्दैनथ्यौँ। त्यो 8 अर्ब जति दायित्वको हो यो सबै बुँदाहरूमा हेरेर स्वयं वार्तामा समेत संलग्न भएर यसका बुँदा बुँदा र यसप्रति सहमति जनाएर हामीलाई वार्तामा समेत एउटा सहभागी भएर सहयोग गर्नुभएकोमा म उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई पनि धन्यवाद भन्न चाहन्छु। र यो वार्तालाई सुरुदेखि सहजीकरण गरेर आज पनि पत्रकार सम्मेलनमा नि उपस्थित हुनुहुन्छ माननीय गृहमन्त्रीज्यू। म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट उहाँलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो वार्ताका क्रममा देखिएका विभिन्न समस्याहरूलाई राजनीतिक दलका नेताज्यूहरूले पनि सहजीकरण गरिदिनु भएको छ। हामीलाई चाहिँ हामी वार्तामा बस्ने मन्त्रीहरूलाई चाहिँ सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम पछि लिन्छु र उहाँहरूलाई पनि म सुरुमा यो हाम्रो मन्त्रालयको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसमा खास गरेर नेपाली काङ्ग्रेसका उपसभापति मान्य पूर्णबहादुर खड्काजीको उल्लेखनीय भूमिका रह्यो। यो वार्तालाई हामीसँग बसेर कुराकानी गर्न, खास गरेर हामी वार्तामा संलग्न मन्त्रीजीहरूलाई सँग सरसल्लाह गर्ने कुरामा उहाँले सहजीकरण गर्ने कुरामा उहाँको पनि विशेष भूमिका रह्यो।
देखेका विभिन्न।
त्यसै गरी अझ उल्लेखनीय भूमिका रह्यो। त्यसपछि आएर नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेल, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माजीलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसमा हाम्रो मन्त्रालयको टिमले पनि सुरुदेखि नै एउटा रात दिन नभनिकन यो सहमतिलाई कार्यान्वयन गर्ने कुरामा विशेष भूमिका खेलेको हुँदाखेरि म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र म अब आज क्याबिनेटले स्वीकृत नेपाल शिक्षक महासंघ र हामी वार्तामा बसेका मन्त्रीहरूका बीचमा भएको सहमतिलाई, 9 बुँदे सहमतिलाई भर्खरै अहिले क्याबिनेटको बैठक त चलिरहेको छ, हामीले यो त्यहाँ प्रधानमन्त्रीज्यूलाई सुनायौँ र प्रधानमन्त्रीजी यी सबै सहमतिहरूलाई ओके गरेर अगाडि बढ्नुहोस्, ठिक छ, मैले हाम्रो मन्त्री परिषदले यसलाई स्वीकार्यो भनेर वचन दिएपछि हामी त्यो कुरा पत्रकार सम्मेलनमा भन्छौँ भनेर आयौँ। र हाम्रो यो पत्रकार सम्मेलनको प्रक्रिया के छ भन्दाखेरि मन्त्री परिषदले निर्णय गरेका 9वटा बुँदा मैले पढेर सुनाउँछु। आज जुन सहमति यो संसदबाट गरिने कामको बारेमा सहमति जनाउनु भएको छ समितिका सभापति अमरबहादुर थापाजी, हाम्रो संसदीय दलका मुख्य सचेतक मान्य महेश कुमार बर्तौला र नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे त्यो यहाँ हुनुहुन्छ। हाम्रो यो सहमति उहाँहरूको तर्फबाट तीनजनाले गर्नुभएको सहमति मान्य महेश बर्तौलाजीले पढेर सुनाउनुहुन्छ। र त्यसपछि शिक्षक सङ्घले हामीलाई दिएको एउटा के अरे महासङ्घ, शिक्षक महासङ्घले जारी गर्ने यो तिनवटा एकैचोटि लागू हुन्छ। आज हामीले क्याबिनेटबाट निर्णय गऱ्यौँ, उहाँहरूले भोलिदेखि सबै आन्दोलनका सबै कार्यक्रमहरू स्थगन भएको र परीक्षा लगायत सबै विद्यार्थी भर्नाहरू सुचारू गर्ने कुरा उहाँहरूले घोषणा गर्नुहुन्छ र बिचमा उहाँहरूलाई एउटा चाहिँ प्रतिबद्धता दिनुभएको छ मान्यज्यूहरूले, समितिका सभापति र प्रमुख सचेतकज्यूहरूले, त्यो उहाँहरूले पढ्नुहुन्छ। म क्रमशः आज मन्त्री परिषदले स्वीकार गरेका 9वटा बुँदा चाहिँ सबभन्दा पहिला पढेर सुनाउँछु। म अरू तपसिलमा जान्न, बुँदाहरू मात्रै पढ्छु। 1, शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई उपचार सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने। 2, अस्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी करार, साबी कुमाबी, सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम सेवाबाट अलग हुँदाका बखत एकमुष्ट रूपमा प्रदान गर्ने। 3, प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोकिए बमोजिम व्यवस्था गर्ने। 4, आगामी आब 2082-83बाट स्थायी शिक्षकमध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्ने। 5, स्थायी तथा अस्थायी प्रकृतिका कोटा ब्राकेटमा राहत, अस्थायी करार, साबी कुमाबी, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने।
6. सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने। 7. नेपाल सरकारको मर्यादा क्रमको सूचीमा शिक्षकहरूलाई समावेश गर्ने। 8. नेपाल शिक्षक महासंघको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीहरूको सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था गर्ने। 9. निम्न माध्यमिक तह प्राथमिक श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने। मन्त्री परिषदले हाम्रा शिक्षक महासंघका प्रतिनिधि र हामी बीच भएको यो 9वटा बुँदालाई स्वीकार गरेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु र भोलिदेखि नै हाम्रो शिक्षक साथीहरूले विद्यार्थी भर्ना र परीक्षाहरू सुचारू रूपले सञ्चालन गर्ने कुरामा विशेष सक्रियताका साथ भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु र माननीय महेश कुमार बर्तौलाजीलाई त्यो हजुर ए हुन्छ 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 पढ्नुहोस्, ठिक छ, केही भएन, त्यो पनि केही फरक पर्दैन।
यो त सभापतिले पढ्ने होला नि त। सभापति।
यो आउँदैन जस्तो त्यो दिनु त
अलिक अन गर्नु त भइन्छ होला।
भ्याउँछ होला। म उहाँको स्वर अलिक ठुलै नै छ, यसलाई अलिक तल गर्नु न, कि कुर्सी होइन, थोरै कुर्सी तान्नु न, फर्क्यो भने के आउँछ,
माननीय मन्त्रीज्यूहरू दुवै र माननीय सचेतक प्रमुख सचेतकज्यूहरू र शिक्षक महासंघका अध्यक्ष लगायत पदाधिकारी र सबै शिक्षक सङ्घ संस्थाका साथीहरू, पत्रकार साथीहरू, कर्मचारी शिक्षक सचिवज्यू लगायत सबै कर्मचारी साथीहरू, विद्यालय शिक्षा विधेयक पारित गर्ने सम्बन्धमा प्रतिबद्धता। विद्यालय शिक्षा सम्बन्धी कानुनले संशोधन एकीकरण गर्न बनेको विधेयक 2080 यथाशीघ्र पारित गर्नु हुनुपर्ने लगायतका माग राखी नेपाल शिक्षक महासंघले आह्वानमा सामुदायिक विद्यालय कार्यरत शिक्षक तथा कर्मचारीहरूबाट मिति 2081 चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित पेसागत आन्दोलन जारी रहेको छ। नेपाल सरकार र नेपाल शिक्षक महासंघ बीच विगतमा भएको सहमति र समझदारी
नाम उहाँहरूले एकजना हामीलाई पिएमसँग
पछि भन्नु।
समेतलाई ध्यानमा राख्दै आन्दोलनको मुख्य मागको सम्बन्धमा छलफल गरी ध्याय बमोजिम गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। सङ्घीय संसद सचिव विचाराधीन सङ्घीय संसदमा विचाराधीन विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080लाई छिटो पारित गराउने समेत उद्देश्यले नेपाल सरकारबाट मिति 2082 1 12 गतेदेखि संसदमा वर्षे अधिवेशन आह्वान भई अधिवेशन चालु रहेको अवस्था छ। कानुन निर्माणको प्रचलित बन्दोबस्त अनुसार प्रतिनिधि सभामा विधेयक उपर सैद्धान्तिक छलफल सम्पन्न गरी शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पठाइएको विधेयक उपर विस्तृत छलफल र अध्ययन गरी त्यसमा छिटो छरितो रूपमा कार्य सम्पादन गर्ने उद्देश्यले मिति 2081 12 8 गते उपसमिति गठन भएको थियो र उपसमितिले विधेयक उपर दफावार छलफल गरी निरन्तरता काम गरिरहेको अवस्था छ। यसै सन्दर्भमा नेपाल शिक्षक महासंघसँग भएको सहमति समझदारीलाई ध्यान राख्दै यो विधेयकलाई चालु अधिवेशनको असाढ 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गराउन आफ्नो तहबाट सम्पूर्ण प्रयास गर्न हामी प्रतिबद्ध रहेका छौँ। त्यसैले नेपाल शिक्षक महासंघको आयोजनामा जारी रहेको काठमाडौँ केन्द्रित पेसागत आन्दोलन अन्त गरी आन्दोलनमा सहभागी सम्पूर्ण शिक्षक तथा कर्मचारीहरूलाई आफ्नो विद्यालयको नियमित शैक्षिक गतिविधिमा फर्कन आह्वान गर्दछौँ। माननीय महेश गर्तौला, मुख्य सचेतक, संसदीय दल नेकपा एमाले। माननीय श्यामकुमार घिमिरे, प्रमुख सचेतक, संसदीय दल नेपाली काङ्ग्रेस। माननीय अमरबहादुर थापा, सभापति, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति, 2082 1 17 गते।
धन्यवाद अमरजी। अब म नेपाल शिक्षक महासङ्घका अध्यक्ष सभापति के भन्नुहुन्छ तपाईँ, अध्यक्ष लक्ष्मीकृष्ण सुवेदीजीलाई उहाँहरूको प्रतिबद्धता वाचन गरिदिन आग्रह गर्दछु।
अध्यक्ष। धन्यवाद माननीय मन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय शिक्षा मन्त्रीज्यू, संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका माननीय सभापतिज्यू, माननीय मुख्य सचेतकज्यूहरू, श्रीमान सचिवज्यू, सहअध्यक्ष लगायत महासङ्घका पदाधिकारी साथीहरू, आबद्ध सम्बद्ध संस्थाका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू र उपस्थित सबै पत्रकार बन्धुहरू, आज नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासङ्घ बीच एउटा सहमति भएको छ। यो सहमति निर्माणका लागि योगदान दिने सबैप्रति म आभार व्यक्त गर्दछु र सबभन्दा पहिले म सबभन्दा ठुलो आभार ती साथीहरूलाई व्यक्त गर्दछु जो घाम पानी केही नभनिकन माइतीघर मण्डला र बानेश्वर खण्डको 29 दिन लामो आन्दोलनमा अहोरात्र खट्नुभयो। यो सबै श्रेय उहाँहरूलाई जान्छ। उहाँहरूप्रति एकदम विनम्रतापूर्वक हार्दिक आभार प्रकट गर्दछु। त्यसै गरी पदाधिकारी साथीहरू र आबद्ध सम्बद्ध संस्थाहरू जसले एकतापूर्वक यो अभियानलाई साथ दिनुभयो, आन्दोलनमा ऊर्जा थप्नुभयो र आन्दोलनको नेतृत्व गर्नुभयो, उहाँहरू सबैप्रति पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। र पत्रकार बन्धुहरू जसले हाम्रो त्यो आन्दोलनको क्रममा सहयोग गर्नुभयो, यहाँहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्दछु। आन्दोलन स्थलमा आएर एकताबद्धता प्रकट गर्ने राजनीतिक दलका नेतृत्वहरू, विभिन्न पेसाका संस्थाहरू सबैप्रति पनि म आभार प्रकट गर्दछु। त्यसै गरी यो सहमति निर्माणमा अघि माननीय मन्त्रीज्यूले थुप्रै नाम लिनुभयो, उहाँहरू सबैलाई पनि म आभार प्रकट गर्दछु। विशेष गरी सहमति निर्माणमा नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, त्यसै गरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेल लगायत स्थायी समिति सदस्य कर्ण थापा लगायतका नेताहरूले महत्त्वपूर्ण भूमिका अदा गर्नुभयो। माननीय शिक्षा मन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, उहाँहरूको योगदानका लागि पनि म आभार व्यक्त गर्दछु। त्यसै गरी माननीय सभापतिज्यू जो आज यहाँ हामी उपस्थित हुनुपर्छ, माननीय सभापतिज्यू जो यो ऐन निर्माणको प्रक्रियामा संलग्न हुन्छ, उहाँले शिक्षक कर्मचारीको यो जुन अभियानलाई चासो राखेर उहाँ पनि यहाँ आएर चाहिँ एउटा ऐन सुनिश्चित गर्ने पाटोमा मद्दत एउटा आफू साक्षी बस्नुभयो, हस्ताक्षर गर्नुभयो। त्यसै गरी नेपाली कङ्ग्रेस र नेकपा एमालेका माननीय सचेतकजीहरू श्यामकुमार घिमिरे र महेश बर्तौलाज्यू, उहाँहरूले अब यो आजको सहमतिले हामीले मन्त्री परिषद मार्फत 9वटा निर्णय गरेका छौँ। थुप्रै स्थायी शिक्षकहरू र अस्थायी प्रकृतिका शिक्षक कर्मचारीका धेरैवटा माग मुद्दाहरू त्यो 9 बुँदामा समेटिएका छन्। तर सबभन्दा मुख्य कुरो यो आन्दोलन भनेको विद्यालय शिक्षा विधेयक जारी गराउने एकमात्र लक्ष्य लिएर गरिएको आन्दोलन थियो। संसदभित्रको प्राविधिक पक्ष र संसदीय प्रक्रियाले तत्कालै 2-4 दिन, 5 दिन, 7 दिन, 10 दिन, 15 दिनभित्र ऐन जारी हुने परिस्थिति नभएपछि अब यो ऐनलाई एउटा निश्चित मितिमा पारित हुने र जारी गर्ने प्रक्रियातिर हामी जानुपर्छ भनेर आज हामीले असार 15 गते 2082 असार 15 गते प्रतिनिधि सभाबाट विद्यालय शिक्षा विधेयक पारित गर्ने भन्ने एउटा निश्चित मिति तोकेका छौँ र नेपाली शिक्षक कर्मचारीका पक्षमा यो अत्यन्त ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ।
अर्थमन्त्रीलाई विशेष धन्यवाद दिनुहोस्।
र यो सहमतिमा पुग्नका लागि माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यू विष्णु पौडेल उहाँलाई पनि विशेष धन्यवाद दिन्छु। वार्ता प्रक्रियामा पनि माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, अब शिक्षा मन्त्रीज्यू त हाम्रै मन्त्री हुनुभयो, उहाँहरू संलग्न भएर यसलाई एउटा बाटो दिशानिर्देश गर्न र एउटा परिणाम पुग्न धेरै नै मेहनत गर्नुभएको थियो। राति 1 बजेसम्म पनि बसेर हामीले मेहनत गऱ्यौँ। अनि श्रीमान सचिवज्यू, सहसचिवज्यूहरू, अरू होइन कर्मचारी साथीहरू सबैको यसमा ठुलो मेहनत छ। उहाँहरू सबैप्रति मैले नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको तर्फबाट र आफ्नो तर्फ र सबै आन्दोलनकारी, ती लाखौँ आन्दोलनकारी शिक्षक कर्मचारी साथीहरूको तर्फबाट पनि आभार प्रकट गर्दछु। र अर्को कुरा, आन्दोलनको क्रममा प्रहरी हस्तक्षेपका कारण 62 जना शिक्षक कर्मचारी साथीहरू घाइते हुनुभयो। केही पत्रकार सबिना कार्की लगायत केही पत्रकार साथीहरू पनि घाइते हुनुभयो। उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दछु र जो साथीहरू घाइते हुनुभयो यो उपलब्धिका लागि उहाँहरूको ठुलो योगदान छ, त्यो योगदानको पनि म हार्दिक प्रशंसा गर्न चाहन्छु। र एउटा विज्ञप्ति हामीले तयार गरेका छौँ र आन्दोलनकै क्रममा मनाङको एकजना शिक्षक साथीको मृत्यु भएको छ, मन घलेको। उहाँको पनि एकदम म एउटा चिर शान्तिको कामना गर्दै हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। र माननीय गृहमन्त्रीज्यूलाई हामीले यहाँ सम्झौताका अक्षरमा नलेखे पनि हाम्रो एउटा सहमति भएको छ। गृह मन्त्रालय मार्फत उहाँलाई एउटा आर्थिक सहयोगको लागि उहाँले पहल गरिदिन पनि म माननीय गृहमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र एउटा हामीले विज्ञप्ति तयार गरेका छौँ र यो विज्ञप्ति वाचन गर्न चाहन्छु। मिति 2082-1-17 नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको आयोजनामा 2081 माघ 20 गतेबाट शिक्षक कर्मचारी आन्दोलन भइरहेको विदितै छ। यस क्रममा 2081 चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलन चलिरहेको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासंघबीच विगतमा भएका सहमति सम्झौतालाई ध्यानमा राखी नयाँ विद्यालय शिक्षा ऐन 2082 आषाढ 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गर्न शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति र सत्ता पक्षका संसदीय दलका प्रमुख सचेतकहरूबाट मिति 2082 1-17 गते लिखित प्रतिबद्धता व्यक्त भएकोले तोकिएको समयमा विद्यालय शिक्षा ऐन जारी हुने विश्वास लिएका छौँ। साथै नेपाल सरकार मन्त्री परिषदबाट निर्णय गरी सम्बोधन हुने केही मागहरू समेत निर्णय भई आएकोले आजकै मितिबाट लागू हुने गरी आम शैक्षिक हडताल र सडक प्रदर्शनका सबै कार्यक्रम स्थगित गरेका छौँ। आजकै मितिबाट विद्यालय भर्ना, नियमित कक्षा सञ्चालन, परीक्षा सम्बन्धी सबै काम गर्न गराउनु हुन सबैमा अनुरोध छ। साथै तोकिएको समयमा ऐन जारी नभएमा नेपाल शिक्षक महासंघ फेरि अहिलेभन्दा कडा सडक आन्दोलनमा जान बाध्य हुनेछ। तुलाबहादुर थापा महासचिव, लक्ष्मी किशोर सुवेदी अध्यक्ष। र आदरणीय पत्रकार मित्रहरू, आजबाट हाम्रो सडक आन्दोलन रोकिएको छ, पक्षीकरणको आन्दोलन हाम्रो जारी छ र हामी जसरी पनि 15 गतेसम्म प्रतिनिधि सभाबाट ऐन पारित हुने दिशामा हामी राज्यलाई पनि झकझकाउँछौँ। उहाँहरूबाट आएको प्रतिबद्धता अवश्य पुरा हुनेछ भन्ने विश्वास पनि प्रकट गर्दै फेरि एकपटक यस प्रक्रियामा संलग्न सबै माननीय मन्त्रीज्यूहरू, माननीय सभापतिज्यू, माननीय सांसदज्यूहरू र यो वार्ता प्रक्रियामा रहेका साथीहरू र विशेष गरिकन आन्दोलनमा ऊर्जा दिने सबै आन्दोलनकारी साथीहरू, घाइते साथीहरूलाई फेरि एकपटक हृदयदेखि आभार व्यक्त गर्दै मेरो भनाइ समाप्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। अब म मान्य गृहमन्त्रीज्यूलाई अन्तिममा ठिक छ।
माननीय गृहमन्त्रीज्यूलाई अन्तिममा आफ्नो केही मन्तव्यहरू राख्दै हामी यो सभालाई विसर्जन गर्छौँ। गृहमन्त्रीले बोलिसकेपछि तपाईँहरूको केही प्रश्न छ भने सोध्नुहोला, त्यसपछि हाम्रो कार्यक्रम सकिन्छ। यो पत्रकार सम्मेलन सकिन्छ।
एकैछिन।